बैंक वित्तीय संस्थामा परेको समस्याको कारण यदि धेरैवटा बैंक वित्तीय संस्थामा समस्या पर्यो भने समग्र अर्थतन्त्रमा समस्या पर्छ। जब अर्थतन्त्रमा समस्या पर्छ, मुलुकलाई नै समस्या पर्छ। त्यसो भएको हुनाले बैंक वित्तीय संस्थाहरूको अत्यन्तै महत्त्वपूर्ण स्थान चाहिँ छ। अर्थतन्त्रलाई चलायमान बनाउनको लागि, अर्थतन्त्रलाई सबल बनाउनको लागि, अर्थतन्त्रलाई सुदृढीकरण गर्नको लागि बैंक तथा वित्तीय संस्थाहरू बलिया हुनुपर्छ। अर्को कुरा के रह्यो भने फेरि अर्थतन्त्र सुदृढीकरण छैन, अर्थतन्त्र बलियो छैन भने बैंक तथा वित्तीय संस्थाहरू बलियो हुने कुरै भएन। त्यसो भएको हुनाले अर्थतन्त्र पनि बलियो हुनुपर्छ, सँगसँगै बैंक तथा वित्तीय संस्थाहरू पनि बलियो हुनुपर्छ। र अब मैले के मात्रै भन्न सकेँ भने नेपाल राष्ट्र ब्याङ्कका आधिकारिक सूचनाभन्दा बाहिर गएर कुनै पनि सूचनाहरू चाहिँ नपत्याउन हुन, त्यस सूचनाहरू नलिन हुनको लागि पहिला निक्षेपकर्ताहरूलाई, ब्याङ्कका ग्राहकहरूलाई मैले अनुरोध गर्दछु। दोस्रो कुरा, यो यति संवेदनशील विषयलाई होइन, जसले अर्थतन्त्र र मुलुकमाथिको भविष्यलाई पनि प्रभाव पार्न सक्ने यी बैंक तथा वित्तीय संस्थाहरूका विषयहरूलाई लिएर खेलवाड नगर्न हुन।